हेलो साथीहरू, नमस्ते। यतिखेर चाहिँ म अलैँची बगान जाँदैछु। साथमा चाहिँ सक्षम राई। पानी किन फालेको?
पानी फालेको होइन।
सक्षम राई छ। यता हेर, हाई गर्दै त।
हाई।
मेरो सक्षम राई चाहिँ मेरो एकदम बेस्ट हेल्पर हो है। यो छैन भने चाहिँ मलाई फेरि अलैँची बगान जान पनि अल्छी लागिहाल्छ। आइज है, अल्छी लागिहाल्छ। अनि आज चाहिँ हामी बाउ छोरा चाहिँ है, आइज न हौ छिटो। यो छैन भने चाहिँ, यो केटो छैन भने चाहिँ मलाई फेरि अलैँची बगान जान पनि अल्छी लाग्छ क्या। यता हेर, यता। अनि यसपालिदेखि काम सिकाउँदैछु केटालाई। अनि अलैँची छ, यो चाहिँ छिमेकीहरूको अलैँची हो। यस्तो छ, हाम्रो चाहिँ अलि तल छ होइन। अब हामी आज अलैँचीको बिरुवा निकाल्छौँ। निकाल्छौँ भन्दा पनि झ्याङ झ्याङै ज्याम कि ज्याम उखाल्ने हो। उखालेर चाहिँ भारी बनाएर अर्कै बगानमा, तल नै अर्कै एउटा अलैँची बगानमा लानुपर्ने छ, त्यसैमा चाहिँ होइन। यसपालि चाहिँ अलैँची के छ भने जति पनि बिरुवाहरू बोटहरू छ, बोटहरू भएको ठाउँमा चाहिँ एकदमै राम्रो अलैँची सबैजनाको फलेको छ क्या यसपालि चाहिँ। किनभने सिजन राम्रो भयो, अलैँची अत्याधिक फल्ने देखिन्छ यहाँनिर। आइज है, छिटो आइज है। अब साथीहरू, अब तलै गएर है त बिरुवा निकाल्ने तरिका, बोक्ने तरिका लगायत रोप्नेसम्मको भिडियो यसमा अटाउने छु। कृपया भिडियोमा बनेर रहनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नुहोला। हस् त। म एउटा यहाँ बिरुवा निकाल्छु। अनि यो चाहिँ झ्याङ अलि ठुल्ठुलै भएको हुनाले चाहिँ मैले चाहिँ अब यो पोका पोकै निकाल्दैछु होइन। अलिक बाक्लो पनि भएको छ, यसलाई छाँट्नुपर्ने भएको हुनाले मैले यो डल्लै निकालेको। अब यसलाई चाहिँ यसरी फिजाउनु पर्छ, यसरी यसरी राम्रो राम्रो गरेर फिजाउनु पर्छ। यहाँ पनि एउटा यो डल्लै निकालिदिन्छु म, अनि छिटो बगान्छ। यसरी यसरी निकालेको बिरुवा चाहिँ छिट्टो सर्छ क्या। यसरी निकालेको चाहिँ, कटिङ गरेर निकालेको चाहिँ अलिक ढिलो सर्छ, यो चाहिँ मर्दैन। यिनीहरू चाहिँ एकदम राम्रो हुन्छ, यो चाहिँ नमर्ने खालको। अब यो त्यति लगेर झ्याप झ्यापी रोपिदिनुपर्छ एक एक झ्याङ। आगोमा त निकै ठुलो झ्याङ भइहाल्छ। कमन खान्छ। ओके, भिडियोमै ध्यान दिइन। अब हामी चाहिँ माथि गएर भारी मिलाउँछौँ। अब भारी मिलाएर अलिकति धेर भयो जस्तो लागेको छ, त्यही पनि धेर भए पनि बल गरेर लाने हो। कति बजेछ कान्छा वाचमा चाहिँ?
1:30।
ल, ओके, अब म बोकेर हिँड्छु है त। छिट्टै आइज है कान्छा, छिट्टै राम्रो देखिने गरी खिचै। हाम्रो यतातिर राखेको त सबै लगिसक्यो कान्छा।
अँ।
ल गाइज, अब यतातिर थुप्रै बिरुवाहरू निकाल्नु छ होइन। आज चाहिँ बोक्नु नसक्ने भएको हुनाले मैले निकालिनँ। अब उता कति पुग्छ, पुगेन भने फेरि लिन आउँछु। ल हिँड कान्छा। मेरो कान्छा छोराले चाहिँ मलाई सधैँ काम गर्नु सघाउँछ। अनि पछि डक्टर, इन्जिनियर, पाइलट पढ्ने भयो भने यहीँको अलैँची फलाएर पढाउनु पर्ने, त्यही भएर चाहिँ सघाउँछ नि केटाले। त्यताको चाहिँ सबै ल्याइसकिस् कान्छा?
ल यति भइसकेछ है, एकदम राम्रो नन कटिङवाला बिरुवाहरू यिनीहरू सबै। यसलाई चाहिँ लगेर पर छिमेकी बहिनी पर छ नि, उहाँले नै दिनुभएको यो छुरी हो। सरुना मम्मी भन्छ है। त्यहाँदेखि तेर्सै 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 उता जानुपर्छ हाम्रो बाटो चाहिँ। ल यो पोहोर रोपेको बिरुवाहरू र पुरानो पनि निस्केको छ ल यहाँनिर साथीहरू। ल है गाइज, यस्तै छ यसपाल पनि थोरै थोरै अलैँचीको बिरुवा रोप्ने कार्य हुँदैछ। यहाँहरू कहाँ के गर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। आफ्नो चाहिँ अलैँची जतिसम्म अलैँची फडानी गोडानी है हुँदैछ, अनि रोप्ने पनि कार्यक्रम हुँदैछ ल साथीहरू। यो माथि माथि फाँड्नै बाँकी छ, अब पछि एकैचोटि टिप्ने बेलामा फाँड्ने भन्ने कुरो छ। ऊ कान्छा छोरा चाहिँ आउँदैछ त्यहाँदेखि लखर लखर गर्दै। यति हो कान्छा, या अरू ठाउँ छैन काहीँ पनि? अरू ठाउँ छैन, यति हो? ए थुप्रै पो भएछ त। तर तैँले आधी बोकिहाल्ने रहेछस्, मैले आधी छोडिदेऊ त्यो त, एउटा त फाल्दे, अर्को चाहिँ हो, त्यो चाहिँ काम नलाग्ने हो। बुढा बोटे चाहिँ हुँदैन नि त कान्छा। कुरो बुझिस्? भोक लाग्यो? लागेको छैन? लु पानी त्यो त्यत्तिकै छोड्दै पानी बोकेर ऊ उता हिँड त, उता खाने। यो झोलाभित्र चाहिँ हाम्रो खाजा छ। अब हामी लगभग जाने बेला भइसक्यो, त्यही भएर चाहिँ अब खाजा पनि खाइहाल्ने। यो हिजो अस्ति रोपेको होइन, जागी गएको छ। यो त आगुम त धेरै ठुलो हुन्छ, यो झ्याप्पै रोपिदिएको होइन। यतातिर पनि टन्नै बिरुवा निकाल्नु पर्ने छ, यिनीहरू पनि सबै निकाल्नु पर्ने बिरुवा। यिनीहरू बिरुवा त टन्नै छ है, अलिअलि फलेको पनि छ त्यहाँ साथीहरू देखिराख्नु भएको छ होइन। यतातिर रोपेको कस्तो भयो भनेर अलि यता आएको क्या। ए यो सानो सानो बोटहरू यसपालि रोपेको हो होइन। यिनीहरू ऊ पर हिँड्नै खान्छ, ऊ पर पातलेको फेदमा। ल अस्ति अस्ति रोपेको यिनीहरू अस्ति अस्ति रोपेको हो होइन। आगुम त निस्किन्छ अलिअलि। यो अस्ति फाँडेको ल दम्मी भएको छ है। अब आगुम चाहिँ अब राम्रो भयो भने 30 किलो जति चाहिँ फल्छ होइन, भएन भने चाहिँ फल्दैन फेरि। अब खरेटी लाग्यो अरे भने त फल्दैन नि त होइन। ल भोक लागेको छैन र कान्छा? अनि अहिले फेरि भारी पनि बोक्नु अनि खाजा पनि बोक्दा त गल्छ नि त, त्यही भएर खाएर जानुपर्छ। कुरो बुझेँ? बुझेको बुझिनँ? लु निकाल त कान्छा, हाम्रो खानेकुरा के के छ लु निकाल। चाउचाउ ल्याइस् त आज? होइन? अनि तेरो फेभरेट होइन चाउचाउ, किन नलिएको? चम्च ल त्यहाँ खोलेर देखा त के के रहेछ। बिस्तारै है, पोख्छ है फेरि। ल सबै तिनटै बट्टा खोल त।
सुरुमा भात।
भात। ल भाग्य चिठाहरूको के पर्छ है? भात, भातै भात, भाग्य चिठा पऱ्यो। लास्टमा तरकारी, तरकारी चाहिँ निङ्रो र आलुको तरकारी। जङ्गलमा त यस्तै सजिलो हुन्छ क्या। लु ट्याक्कै कान्छा, लु भाग लगा त तरकारी एक एक ठाउँ लगा। लु हान्दे हान्दे। टोपी चाहिँ खोल हौ, टोपीले साह्रो छेलेछ हौ कान्छा हौ। टोपी खोल खोल, मान्छे पो चिनिएन त हौ। यस्तो ह्यान्डसममा चाहिँ यता हेर लु, यता हेर त। आम्मामा, यस्तो ह्यान्डसम छ यार। मेरो छोरोलाई भविष्यमा चाहिँ यही अलैँची बेचेर पैसा कमाएर युके लाउरे लगाउनु पर्ने। यता हेर लु, युके लाउरे लाग्ने कि नेपालमै नेपालकै सेवा गर्ने भन् त? लाउरे त्यही त, लाउरे बन्नु मन छ कि नेपाली जागिरे बन्नु मन छ कि युट्युबर बन्नु मन छ कि के बन्नु मन छ त? लु तेरो विचारले भन् त, कि पुलिस प्रहरी बन्नु मन छ कि?
युट्युबर? ए, युट्युबर बन्यो भने पनि ठिक छ, संसारले चिन्नुपर्छ, जसरी भए पनि संसारले चिन्नुपर्छ। लाउरेलाई भन्दा त युट्युबरलाई चिन्छ है। तर ठुल्ठुलो घाँस पो लगाइस् त हौ कान्छा नि, भोक लागेरै हो। देखिनँ त हौ म त।
म त नदेखिँदै हुन्छ। भात खाएको के भिडियो?
भात खाएको त गर्नुपर्छ। नलुक है, लुक्नु। ल है गाइज, अब हामी चाहिँ एकदम सेल्फीमा राखेर चाहिँ टक्कैसँगले भात खाँदैछौँ है। अचार थोरै खाइस् क्या कान्छा तैँले?
हो।
खाइस्, राम्रै खाइस्। अब यो जङ्गलतिर आउँदाखेरि चाहिँ प्रायः जसो हामी भातै खाजा खान्छौँ होइन। तपाईँहरू कस्तो खाजा खानुहुन्छ? हामी चाहिँ भातै खान्छौँ है। अनि भात चाहिँ अडिलो पनि हुन्छ। तँलाई अनि सक्छ, घरमा चाहिँ यो निङ्ग्रोहरू मिठो लाग्दैन, जङ्गलमा चाहिँ ठिकै लाग्छ, किन हो?
भोक लागेर।
भोक लागेर। तँलाई सबैभन्दा मनपर्ने तरकारी के को?
मासु।
मासु त मासु नै भइगयो नि त, तरकारी पनि पर्दैन नि त।
दिस आलु।
पोटेटो। पहिला पहिला चाहिँ चम्ची त्यति पाइँदैन थियो। हामी बच्चा हुँदाखेरि चाहिँ चम्ची पाइँदैन थियो क्या। त्यहाँदेखि काठको चम्ची बनाउनु पर्थ्यो। काठको बाँसको चम्चीहरू बनाएर हामी यसो कहिलेकाहीँ त्यो पनि रहरमा क्या खान्थ्यौँ क्या। हिजोआज चाहिँ पाइन्छ। अचार खान्छ साली? मलाई खोर्सानी चाहिँ नखा भनेको छ, त्यही पनि खोर्सानी नखाइकन अब मिठो लाग्दैन फेरि जङ्गलमा हो, खोर्सानी चाहिँ नखानु भनेको छ। कान्छा? अब हामी यो बिउ लिएर तेर्सै तेर्सो पर चर्च भएकोमा निस्क्यौँ कि ओ ठाडै जाउँ?
उता बाटो न।
हँ?
अघि आएको बाटो।
अघि आएको बाटो, त्यही त। ठाडो जानु कि त्यो पनि ठाडै हो नि त, नत्र पर चर्चमा निस्किने तेर्सो बाटो पनि छ क्या। हँ?
ठाडै जाउँ। कताको चर्च?
पर नै स्कुलको छेउको चर्च।
ठाडै जाउँ।
किन?
टाढो हुन्छ नि।
सजिलो हुन्छ नि त। उतै जाउँ होला हौ।
कतै जाउँ।
पानी ल्याऊ त। कति दिन भयो तैँले अलैँची बारी ढाको यसपालि?
है।
मभन्दा धेर भयो होला नि।
होला।
मम्मीसँग 2 दिन आइस होइन कि कति दिन आइस? खाने भात अझै ल, धेर भयो ल। आलु खान्छस् ल अलि? पोटेटो ल, ल। पोटेटो मात्रै दिन्छु ल। ल भनेको।
नाइ।
अलिक धेर भएछ नि आज चाहिँ पोटेटो नि। हाले जस्तो अचार अन्तिममा। पिरो भयो? हाल्नु पनि निकै हालेछस् नि त अनि। लोभले होला। अहिले उब्रेकै त्यत्रो छ भने चाहिँ थुप्रै हालिस् नि।
अचारै खाइनँ मैले, त्यो अघि थोरै मिक्स भएको छ।
ले त त्यो। ल गाइस, हामीले खाइसक्यौँ अब। अब आज खाजा पनि खाइसक्यो। आज चाहिँ हामी 26 गते कि कति गते हो आज? आज 26 गते, हामी चाहिँ असार महिनाको 26 गते। अब चाहिँ निकै दिन आइँदैन यहाँनिर। यतातिर अलिकति यो माथि माथि अलिअलि अलैँची गोड्नै बाँकी छ, तर अब समयले भ्याउँदैन होइन। कान्छो छोरो पनि पानी पनि खाइसक्यो। अघायो? अघायो के?
अघायो।
अघाएन भने पानीले अघायो अब। अनि यो उँधो पनि अलिकति फाँड्नु बाँकी छ, अब पछि एकैचोटि टिप्ने बेलामा। अब हामी यहाँबाट अब खाजा पनि खाइसक्यौँ, यो पोका पोतेर बोकेर यहाँ राख्छौँ होइन। त्यहाँदेखि झोला यो सबै मिला त कान्छा अघि जस्तै। यो मिलाएर अब हामी नगर न हौ, बिग्रिन्छ त पानी त। भाँडामा लगाइहाल। उपर। चम्ची। यो पनि त्यही हाल। यो फाल्नु हुँदैन जङ्गलमा। यो घरमै लगेर डस्टबिनमा हाल्नुपर्छ अनि फोहोर फाल्नेमा फाल्नुपर्छ। लागेन हौ।
झोलामा हाल। होइन, त्यो चाहिँ बाहिरै बोक्नुपर्छ। नाम्लो ल्याएन क्या? नाम्लो छैन कान्छा त्यहाँ?
नाम्लो छ।
ए होस् होस्, अहिले उतै निकाल्ने हो। हिँडिगएको। ल है गाइज, अब आज चाहिँ हाम्रो काम सक्यो। सक्यो भन्दा पनि अझै छ, 1 घन्टा जति चाहिँ अझै हाम्रो काम छ होइन, किनभने अलैँची बाँधेर लानुपर्ने छ। यहाँनिर चाहिँ अलिकति यो मुनिबाटतिर रोपियो होइन, छोरा त्यहाँनिर झोला बाँध्दैछ। अस्ति नै यो गोडेको अलैँची अहिले यत्रो भयो होइन। गोडिसकेपछि चाहिँ घाम पानी दुइटै पर्छ, त्यहाँदेखि अलिकति बोटहरू यसरी अलिक सप्रिएर जाँदो रहेछ, नत्र भने चाहिँ जङ्गलभित्र चाहिँ त्यही जङ्गलले खाइदिने क्या। एकदम राम्रो सप्रेर आएको छ बोटहरू। अब हेरौँ, रोग लागेन भने आगोमा फल्छ यसमा अलिअलि यिनीहरूमा, परगुम चाहिँ झन् राम्रो हुन्छ। यहाँनिर भारी लाउँछु म, बोरामा भारी लाउनु पर्ने हुन्छ, अनि कत्रो हुन्छ विचार गर्नुपर्छ त्यहाँदेखि। यस्तो छ होइन, यिनीहरू सबै बिरुवा हो, पर्सि बिरुवा उखाल्नु पर्ने यिनीहरू। यही वर्ष चाहिँ होइन, अब अर्को वर्षतिर मात्रै हुन्छ होला सायद भन्ने मलाई लागेको छ। एकदम अहिले हेर्दा चाहिँ राम्रो छ, अब पछि के हुन्छ है त गाइस। यति लानुपर्ने, यति र यति लानुपर्ने, आधी कान्छा छोराले बोक्छ, आधी मैले बोक्नुपर्ने होइन त? होइन त गाइस? सक्छस्? आधी सक्छस्?
सक्छु।
ओके, यस्तो आँटी हुनुपर्छ छोरा। यो चाहिँ गाइस, यो चाहिँ सक्षम राईको भारी हो। सक्छस् बोक्नु यति?
सक्छु होला।
खासै नाम्लोमा बोक्ने चलन चाहिँ छैन यसको, त्यही भएर भा बोक्नु सक्दैन कि भन्ने चाहिँ लागिरहेको छ। सक्छु चाहिँ भन्दैछ केटाले। अब हेरौँ, मेरो चाहिँ निकै नै गह्रौँ भएछ। अनि मारिहालिस्? अनि कस्तो नि ध्यान दिइन भिडियोमा। ल, यो चाहिँ सक्षम राईको भारी। ल गाइस, यो चाहिँ मेरो भारी निकै गह्रौँ भएछ। अब कसरी बोक्ने भन्ने चाहिँ मलाई सपना लागिरहेछ होइन। अब यसलाई कसरी बोक्ने भन्ने चिन्तामा छु म।
यो चाहिँ चिप्लिन्छ भनेर बोरा काटेर गरेको है गाइज। उठेर गर्न हो, घुमी घुमी के लाटा रहेछ भिडियो भनेको।
उठे त अनि ठ्याक्क राख्ने यतिकै।
यता पछाडिबाट गर, कता कताबाट गर, यहाँनिर एकरो बसेर पो हुन्छ भिडियो।
उठे त।
अनि यता जा, दायाँ बायाँ पो घुमी घुमी पो गर्ने भिडियो।
मलाई नै पता मेरेको।
भयो कि भएन त हौ? है त्यस्तो ए हलुङ्गै रहेछ हौ, हलुङ्गै भएछ। कान्छा राईको पो कस्तो भयो? है कान्छा राईलाई पनि त्यस्तै बनाइदिनु होला नि। चिप्लाउँछ होला त न त। भयो भयो, लु गाइज भन्न।
धेरै सानो भयो नि त फेरि।
अलि छोटो भयो, अलि लामो बनाइदिनु। ल ठिक भयो। ओके, कस्तो छ?
हल्का छ।
हल्का छ। ल हिँड हिँड हिँड। लामो भएछ हौ मेरो त अलिक। ल है गाइज, यो हातमा बोक्ने म हिँड्छु है त। मुनिबाट देखिने। ल है गाइजी, म चाहिँ अब अलैँचीको बिरुवा बोकेर होइन जाँदैछु। अहिले यो बिरुवा चाहिँ यहाँ बोरामा लगाएको छु क्या, यसरी बोरामा गुम्सिन्छ होला भनेर। अनि स्पोटमा तल पुऱ्याएर खुल्ला गरिराख्ने भनेर चाहिँ माथि मोटर बाटोसम्म ल्याएर त्यहाँदेखि चाहिँ मोटरसाइकलमा ल्याएर चाहिँ यहाँ अर्कै बारीमा उखलेको अर्कै बारीमा, अनि उसलाई रोप्नुपर्ने चाहिँ अर्कै बारीमा भएको हुनाले मैले चाहिँ त्यही बारीमा चाहिँ पुऱ्याइ राखिहाल्नलाई उता गएको। उताबाट तेर्सो जङ्गलै जङ्गल आउनु पनि हुन्थ्यो, तर एकदमै पुरानो बाटो छ अरे क्या अहिले। पुरानो बाटो भएको हुनाले अब भिज्छ नि त, पुरै पानी परेको छ। त्यही भएर म चाहिँ अहिले अलिकति यो सधैँ हिँड्ने बाटोमा चाहिँ जहाँ चाहिँ मोटरसाइकलबाट चाहिँ सरर आयो अनि बारीमा जान पनि सजिलो छ क्या। बाटो सधैँ हिँड्ने बाटो हो। यहाँ काकाको बारीबाट चाहिँ हिँड्नुपर्छ। ए उहाँको पनि यस्तो छ, मेरो यता जानुपर्छ होइन, 5 मिनटमा पुगिहाल्छ। यसलाई अनि निकाल्दा ओर्दा अनि आउँदा लगभग 20-25 मिनटमा त मोटर बाटो पुगिहालेपछि त मलाई ढुक्कै हुन्छ। बाटो चाहिँ यस्तै ढुङ्गाबाट चिप्ले, अघि पनि मोटरसाइकलमा लडेँ, ड्याम्मै लडेँ, तर धन्न केही ठोकिएन, साह्रै लडेँ क्या, ठोक्किनु चाहिँ ठोकिएन। ए लगभग मैले यहाँनिर अब पिस पिस गर्नु भने त यहाँनिर 300 बिरुवाभन्दा बढी टिपेको छु। ए टिपेको भन्दा पनि उखलेको छु, काटेको छु। अब यसलाई चाहिँ यहाँ मजाले रोप्नु पर्ने छ यसलाई। अब म एकैचोटि अब उता बारीमा देखाउँछु है त गाइज। ल गाइज हेर्नुहोस् है साथीहरू, आइपुगेँ क्या मेरो अलैँची बगान आइपुगेँ। अहिले चाहिँ अब 6:30 7 बज्न आँटिसक्यो बेलुकाको। अनि अब म ऊ त्यो माथि राखिराख्छु होइन यो बिरुवा, पर्सि यतै रोप्नु पर्नेछ, यतै उतै रोप्नु पर्ने। यहाँनिर मेरो खुर्पा पनि हरायो होइन, एउटा खुर्पा पनि के लगिदिएको होला छरछिमेक साथीभाइहरूले पनि। जब अब खुर्पै लानुभन्दा त मलाई भनेको भए बरु म खुर्पा मागेको भए बरु म किनिदिन्थेँ क्या एउटा खुर्पा, तर एउटा खुर्पै लगिदियो। त्यो खुर्पा लानेलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु म। पुरै त्यसको जिन्दगी नै चोरी खानु परोस्, नपुगोस् केही गर्दाखेरि पनि। अब ल अब यसलाई खोल्छु म, खोलेर है त यहाँ राख्छु। ल है गाइज, यो रुखको फेदमा चाहिँ मैले अलैँचीको बिरुवा पनि छोपछाप गरिसकेँ होइन। अब रात पनि पऱ्यो, अब म घरतिर लाग्छु। अब भोलि चाहिँ म आउँदिनँ, किनभने भोलि चाहिँ मेरो भाइ बुहारीको घर पैँचो छ। घर पैँचो नयाँ घर बनेकोमा चाहिँ उनीहरूले भोलि घर छिर्ने दिन छ, घर भित्रिने दिन छ। त्यही भएर घर भित्रिने दिन भएको हुनाले म आउँदिनँ। यस्तै छ साथीहरू, पुरा यो हेर्नु न, यो सबै झ्यासले पुरिसकेको थियो यिनीहरू, अनि निकालिदिएको। अहिले चाहिँ अलिअलि बिरुवा देखिनु थालेछ, सबै झ्यासले पुरेर मरिसकेको क्या यसरी। यस्तो छ। अब यहाँ देखाउँछु है त म, यस्तो छ नि। ए यो बोट भएको ठाउँमा त फलेको छ क्या, हो त्यसरी सबैमा फलेको छ। यहाँ पनि म देखाइदिन्छु है त यतै। यसरी यो बोटहरू भएको ठाउँमा त फलेको छ क्या, टुनुक्क टुनुक्क फलेको छ। बोट भएको ठाउँमा चाहिँ सबैतिर फलेको छ यसरी। अहिले अलिक अँध्यारो भएको हुनाले मैले लाइट बालेको। प्रत्येक बोटमा बोट भएको ठाउँमा चाहिँ फलेको छ, बोट नभएको ठाउँमा त अब त्यस्तै हो। यहाँ सबैतिर फलेको छ क्या। अलिकति फलेको एरिया भनेको यिनीहरू हो, यो एरिया ऊ माथितिर अलिअलि फलेको छ, अनि यो तल डिलमुनि अलिअलि फलेको छ, नत्र फलेको छैन क्या। सो त साथीहरू, अब चाहिँ म चाहिँ घरतिर लागेँ होइन, फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियोमा यति नै। अब म रोपेको भिडियो पनि तपाईँहरूलाई देखाउने छु, कसरी रोप्ने चलन छ हाम्रो यो चाहिँ मकालु गाउँपालिकाको नुमतिर भन्ने कुरो तपाईँहरूले देख्न पाउनुहुनेछ। भिडियोमा बनेर रहनुहोला र भिडियो कस्तो लाग्यो, तपाईँहरूकोतिर अलैँची कसरी रोप्छ कृपया कमेन्ट गर्नुहोला। र अलैँचीको बिरुवा तपाईँहरूकोमा कस्तो कस्तो खालको लाग्छ? हाम्रोतिर चाहिँ घोलसाई, चिप्साई, रामसाई के के भन्छ, मलाई चाहिँ पुरा आउँदैन कि, रातो फल्ने र हरियो फल्ने मात्रै भन्छ। हाम्रोतिर चाहिँ अलिकति रातो फल्ने चाहिँ अलि धेर फल्छ, अनि त्यो कालो ए हरियो फल्ने चाहिँ अलिक फल्दैन क्या, अलिक कम। सो फेरि भेटौँला है त साथी हो, त टाटा बाई बाई भन्न चाहन्छु। यो रात परेर अँधेरो भइसक्यो क्या, त्यही भएर भिडियो आज यति नै।